Welcome to our channel The Subject Notes. आजको यस भिडियोमा हामी क्लास 12 इकोनोमिक्सको जुन च्याप्टर 8 रहेको छ इन्टरनेसनल ट्रेड भन्ने च्याप्टरबाट एउटा important topic concept of balance of trade and balance of पेमेन्टको बारेमा डिस्कस गर्न गइरहेका छौँ। अब यसमा चाहिँ सिलेबस अन्तर्गत हजुरले हेर्नुहुन्छ भने चाहिँ हाम्रो किताबमा चाहिँ concept of balance of trade and balance of पेमेन्टको मात्रै भनेको छैन। मैले चाहिँ यसमा चाहिँ यसको फिचर्स र टाइप्स पनि थपेको छु, जुन चाहिँ तपाईँहरूले हल्का हेल्पफुल पनि होस् होइन। यो धेरै गाह्रो पनि छैन यो टपिक। सो यो टपिकलाई अन्त्यसम्म हेर्नुभयो भने चाहिँ मैले चाहिँ तपाईँलाई अवश्य पनि बुझाउँछु होइन। अब योभन्दा अगाडि चाहिँ मैले जुन यही च्याप्टर इन्टरनेसनल ट्रेड भन्ने च्याप्टर थियो त्यसको चाहिँ इन्टरनेसनल ट्रेड भन्ने के हो र त्यसको इम्पोर्टेन्सको बारेमा पनि अलरेडी डिस्कस गरेर मेरो युट्युब च्यानलमा चाहिँ अपलोड गरिसकेको छु। सो तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ हामीले concept of balance of trade and balance of payment अनि यसको थोरै फिचर्स र टाइप्सको बारेमा चाहिँ बुझ्नेछौँ। यदि यो कन्सेप्ट बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नु होला होइन। I hope तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ होला। अब चाहिँ म कति पनि ढिला नगरिकन चाहिँ म चाहिँ मेन टपिकतर्फ नै जान चाहेँ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। सुरुमा त हामीले कन्सेप्ट अफ ब्यालेन्स अफ ट्रेडको बारेमा बुझ्यौँ होइन। ब्यालेन्स अफ ट्रेड भन्ने के हो त्यो बुझ्यो है त। Balance of trade is defined as the difference between the value of exports and value of imports of a country. Balance of trade भनेको चाहिँ के हो भने चाहिँ कुनै पनि कन्ट्रीको चाहिँ एक्सपोर्ट्सको भ्यालु कति छ र इम्पोर्ट्सको भ्यालु कति छ भनेर छुट्याउँछ भने चाहिँ त्यस्तो चाहिँ हामीले ब्यालेन्स अफ ट्रेड भनेर बुझ्न सक्छौँ। अब एक्सपोर्ट्स भनेको के हो, इम्पोर्ट्स भनेको के हो त्यो तपाईँले बुझ्नुभएको होला, त्यही पनि म थोरै जानकारी दिन चाहेँ। एक्सपोर्ट्स भनेको चाहिँ के हो भने चाहिँ जब चाहिँ हाम्रो कुनै कन्ट्री एउटा नेपाल भन्ने कन्ट्री छैन, नेपालमा भएको प्रड्युस भएको गुड्स चाहिँ बाहिर देश इन्डियाले सेल गर्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले एक्सपोर्ट भन्न सक्छौँ। अनि जस्तो इन्डियामा भएको प्रड्युस गुड्स चाहिँ नेपालले पर्चेस अथवा इन्डियाले चाहिँ नेपालले सेल गर्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले इम्पोर्ट भन्न सक्छौँ होइन। सो एक्सपोर्ट र इम्पोर्टको बारेमा पनि थोरै नलेज दिएँ मैले। अब it includes import and exports of visual material goods which have physical structure, size, shape and form. अब यसमा चाहिँ के गर्छ भने ब्यालेन्स अफ ट्रेडले चाहिँ के गर्छ भने इम्पोर्टले इन्क्लुड गर्छ नि export of visual material goods है। यसमा चाहिँ visual material goods, exports of visual material goods, visual material goods भनेको चाहिँ कस्तो भने चाहिँ जुन चाहिँ हामीले छुन सक्छौँ, टच गर्न सक्छौँ होइन, त्यसको छुट्टै सेप हुन्छ, साइज हुन्छ। जस्तै इक्जाम्पलको रूपमा हेर्ने भने मेसिनरी, फुड्स, कोलेटेस यिनीहरू चाहिँ भिजुअल मेटेरियल गुड्स हुन् होइन। अब यसलाई चाहिँ एक्सपोर्ट गर्छ र इम्पोर्ट्सलाई चाहिँ इन्क्लुड गर्छ है ब्यालेन्स अफ ट्रेडमा। These goods can be seen, weighed, counted and touch, मैले भनेको कुरा छ। It does not include invisible or non material goods or services such as transportation, banking, insurance. यसमा चाहिँ यो ब्यालेन्स अफ ट्रेडमा चाहिँ इन्भिजिबल गुड्स अथवा नन मेटेरियल गुड्सहरूले चाहिँ इन्क्लुड गरिँदैन है। जस्तै ट्रान्सपोर्टेसन, ब्याङ्किङ, इन्सुरेन्सका कुराहरू चाहिँ ब्यालेन्स अफ ट्रेडमा चाहिँ इन्क्लुड गरिँदैन। यसमा चाहिँ भिजुअल गुड्सहरू मात्रै इन्क्लुड गर्छ भन्ने चाहिँ तपाईँले बुझ्नुहोस्। सो ब्यालेन्स अफ ट्रेड भन्ने के हो त्यसको कन्सेप्ट तपाईँले बुझ्नुभयो होला I hope. अब नेक्स्टमा चाहिँ यसको चाहिँ फिचर छ, features of balance of trade. Features of balance of trade भनेको चाहिँ के हो भने जुन हामीले माथि कन्सेप्ट बुझ्यौँ नि हो त्यसले नै हामीले पोइन्टमा लेख्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ हामीले फिचर्सको रूपमा पनि लिन सक्छौँ क्या। सो हल्का थोरै तपाईँ आइडिया लिएर कसरी लेख्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ तपाईँले आइडिया ग्र्याब गर्न सक्नुहुन्छ। मैले तिनै फिचर्सले चाहिँ यहाँ इन्क्लुड गरेको छु। जस्तै यसमा धेरै गाह्रो कुरा छैन, आफै पढ्न सक्नुहुनेछ। The elements of balance of trade are export and imports. Balance of ट्रेडका elements export and imports भइहाले। अनि यसले भिजुअल गुड्सहरू इन्क्लुड गर्छन् जुन चाहिँ हामीले माथि डिस्कस गरिसकेका थियौँ। अब non material in visual goods services are not included in the balance of trade, यो मैले जुन माथि भनिसकेको थिएँ। यसमा चाहिँ नन भिजुअल गुड्स अथवा इन्भिजुअल गुड्स चाहिँ यसमा चाहिँ इन्क्लुड हुँदैन भन्ने कुरा नै हो। अब चाहिँ हामीले यसको टाइप्सको बारेमा जान लाग्यो भने चाहिँ ब्यालेन्स अफ ट्रेडको टाइप्स के हो होइन। यसको टाइप्सको बारेमा चाहिँ तपाईँले इक्जाममा हेर्नुभयो, अरे सरी बुकमा हेर्नुभयो भने चाहिँ तपाईँले वर्डमा देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मैले तपाईँले कन्सेप्ट बुझाउन चाहेको। सो मैले ट्रेड सरप्लस अथवा फेभरेबल ट्रेड ब्यालेन्स भन्छ होइन। ट्रेड सरप्लस भनेको चाहिँ कस्तो भन्छ, जहाँ चाहिँ एक्सपोर्ट चाहिँ इम्पोर्टभन्दा धेरै छ भने चाहिँ त्यस्तो चाहिँ हामीले ट्रेड सरप्लस अथवा फेभरेबल ट्रेड ब्यालेन्स भन्न सक्छौँ होइन। जहाँ चाहिँ एक्सपोर्ट चाहिँ इम्पोर्टभन्दा धेरै छ भने चाहिँ त्यस्तो ट्रेड सरप्लस अथवा फेभरेबल ट्रेड ब्यालेन्स भन्न सक्छौँ। यसको चाहिँ नम्बर फर्स्ट टाइप्स भयो। अब सेकेन्डमा जहाँ चाहिँ ट्रेड डिफिसिट अथवा अनफेभरेबल ट्रेड ब्यालेन्स भनेको चाहिँ के हो भने चाहिँ जहाँ त्यसले चाहिँ हामीले ट्रेड डिफिसिट पनि भन्न सक्छौँ। जहाँ चाहिँ इम्पोर्ट चाहिँ एक्सपोर्टभन्दा ग्रेटर छ भने चाहिँ त्यस्तो चाहिँ हामीले ट्रेड डिफिसिट अथवा अनफेभरेबल ट्रेड ब्यालेन्स भन्न सक्छौँ। अब थर्डमा चाहिँ ब्यालेन्स ट्रेड ब्यालेन्स अथवा equilibrium in balance of trade भन्ने छ होइन। ब्यालेन्स ट्रेड ब्यालेन्स भनेको चाहिँ कस्तो भने जहाँ चाहिँ एक्सपोर्ट र इम्पोर्ट चाहिँ बराबर छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले ब्यालेन्स ट्रेड ब्यालेन्स भन्न सक्छौँ। So concept of balance of trade भनेको के हो त्यो बुझ्नुभयो होइन, त्यसको फिचर्स र टाइप्स पनि बुझ्नुभयो होला I hope. अब हामी नेक्स्टमा जाँदा चाहिँ concept of balance of payment होइन। ब्यालेन्स अफ पेमेन्ट भनेको के हो त्यो बुझ्यो है त। Balance of payment is defined as the systematic record of receipt and payment of a country with the rest of the world. Balance of payment भनेको के हो भने चाहिँ रिसिप्ट र पेमेन्टको कुराहरू चाहिँ रेस्ट अफ the वर्ल्डसँग चाहिँ सिस्टमेटिक रेकर्ड राख्छ आफ्नो कन्ट्री अथवा रेस्ट अफ the world भनेको चाहिँ के भने चाहिँ बाहिरी देशहरू भन्न खोजेको है। रिसिप्ट र पेमेन्टको कुराहरूलाई चाहिँ सिस्टमेटिक रेकर्ड राख्छ भने चाहिँ त्यस्तोलाई हामीले चाहिँ के भन्छौँ, ब्यालेन्स अफ पेमेन्ट भन्छौँ है। रिसिप्ट भनेको चाहिँ रसिद भन्ने नबुझ्नु, रिसिप्ट भनेको चाहिँ रिसिभिङ समथिङ भन्ने सेन्स दिन्छ है। सो ब्यालेन्स अफ पेमेन्ट भनेको के, रिसिप्ट र पेमेन्टको सिस्टमेटिक रेकर्ड राख्छ आफ्नो देश र रेस्ट अफ the world भनेको चाहिँ अन्य देशहरू जुन चाहिँ वर्ल्डमा रहेका अरू देशहरूको चाहिँ रिसिप्ट र पेमेन्टको चाहिँ सिस्टमेटिक रेकर्ड राख्छ भने त्यस्तो चाहिँ हामीले ब्यालेन्स अफ पेमेन्ट भन्न सक्छौँ। It is a broader concept than balance of trade because it includes both import and export of visible and invisible items. Broader concept भनेको चाहिँ वाइड कन्सेप्ट भन्न खोजिएको है, यो चाहिँ वाइड कन्सेप्ट हो रे ब्यालेन्स अफ ट्रेडको सन्दर्भमा हेर्ने हो भने होइन, ब्यालेन्स अफ ट्रेड भन्दा, किनभने ब्यालेन्स अफ ट्रेडमा चाहिँ के हुन्थ्यो त्यसमा चाहिँ हामीले इन्भिजुअल आइटम्स मात्रै इन्क्लुड गर्थ्यौँ भने चाहिँ यसमा चाहिँ के गर्छ, यसमा चाहिँ बोथ इम्पोर्ट र एक्सपोर्टका कुराहरूका इन्भिजुअल र आइटम्सहरू चाहिँ इन्क्लुड गर्छ है। Visual items includes import and exports of physical goods. The record of this visual items is available in port. अनि जुन भिजुअल आइटम्सका रेकर्डहरू हुन्छ नि यसले चाहिँ पोर्टमा चाहिँ अभाइलेबल गरिन्छ। पोर्ट भनेको चाहिँ के हो भने चाहिँ जहाँ चाहिँ सिप्स चाहिँ लोड र अनलोड गर्छौँ भने त्यस्तो ठाउँलाई चाहिँ हामीले पोर्ट भन्न सक्छौँ। On the other hand individual items includes all the services exported and imported such as banking, insurance, investment, donation. अर्को पक्षमा हेर्ने भने चाहिँ यसमा चाहिँ इन्डिभिजुअल आइटम्स पनि इन्क्लुड हुन्छ, जस्तै सर्भिसेस जुन एक्सपोर्टेड गरेका हुन्छौँ नि, एक्सपोर्टेड अथवा इम्पोर्टेड गरेका ब्याङ्किङका कुराहरू भयो, इन्सुरेन्सका कुराहरू भयो, इन्भेस्टमेन्ट डोनेसनका कुराहरू पनि यसमा इन्क्लुड गरिन्छ। So concept balance of payment पनि बुझ्नु भएन। अब यसको फिचर्सले चाहिँ माथि डिस्कस गरेका कुरा नै मैले इन्क्लुड गरेको छु। It is a systematic record of all the economic transaction between one country and rest of the world. जुन चाहिँ एउटा कन्ट्री अथवा रेस्ट अफ the वर्ल्डसँग चाहिँ जुन सिस्टमेटिक रेकर्ड इकोनोमिक ट्रान्जेक्सनको बारेमा आर्थिक कारोबार गर्छ भने चाहिँ त्यस्तोलाई एउटा हामीले फिचर्स भनेर लिन सक्छौँ ब्यालेन्स अफ पेमेन्टको होइन। It includes all the transaction visible and invisible. यसमा चाहिँ अल the transaction visible, जुन भिजिबल र इन्भिजिबल ट्रान्जेक्सनहरू चाहिँ इन्क्लुड गर्छ यसमा होइन कारोबारहरू। It is annual statement. यो चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ एउटा एनुअल स्टेटमेन्ट जुन चाहिँ वार्षिक स्टेटमेन्ट पनि भन्न सक्छौँ हामीले। अब नेक्स्टमा चाहिँ यसको टाइप्स छन् है। अब ब्यालेन्स अफ पेमेन्टको टाइप्स हेर्नु पऱ्यो भने चाहिँ दुईवटा टाइप्स छन्, यसै टु टाइप्समा चाहिँ डिभाइडेड गरिएको छ। नम्बर फर्स्टमा चाहिँ फेभरेबल अथवा सरप्लस ब्यालेन्स अफ पेमेन्ट भन्न सक्छौँ, जहाँ चाहिँ टोटल रिसिप्ट चाहिँ टोटल पेमेन्टभन्दा बढी हुन्छ भने चाहिँ त्यस्तो चाहिँ हामी फेभरेबल ब्यालेन्स पेमेन्ट भन्न सक्छौँ। अर्को नम्बर टूको टाइप्स रहेको छ अनफेभरेबल अथवा डिफिसिट ब्यालेन्स अफ पेमेन्ट, जहाँ चाहिँ टोटल रिसिप्ट चाहिँ टोटल पेमेन्टभन्दा चाहिँ लेस हुन्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले अनफेभरेबल अथवा डिफिसिट ब्यालेन्स पेमेन्ट भन्न सक्छौँ। सो आजको टपिक चाहिँ यति नै थियो। सो I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला। यति भिडियो मन पऱ्यो भने चाहिँ च्यानल लाइक सेयर सब्सक्राइब गरेर मलाई मोटिभेट गर्न सक्नुहुन्छ। म आगामी आउने दिनहरूमा तपाईँ सामु राम्रो कन्टेन्ट लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।